हामीलाई आज हामीले 53औं वर्षमा यो कार्यक्रम अघि बढाइराखेका छौँ। महामानव बीपी कोइरालाले 2033 सालमा तत्कालीन पञ्चायती व्यवस्था सञ्चालन भइरहेको अवस्थामा दुई तिहाईको सरकार 2017 सालमा अपदस्थ गरेर नेपालमा निरङ्कुशीय शासन सत्ता सञ्चालन गर्ने 40 वर्षीय शासनको अन्त्यको लागि नेपाली काङ्ग्रेसले निरन्तर राजनीतिक क्रान्ति गर्यो। त्यसको लागि प्रवासमा बस्न बाध्य भयो। तथापि पनि 5-7वटा आफ्ना नाममा ज्यान मुद्दाका लगाउँदा पनि म नेपालमै गएर त्यहाँका राजनीतिक कर्मी, जुनसुकै विचार राख्ने राजनीतिक कर्मी साथीहरूसँग मिलेर नेपालमा यो एकदलीय पञ्चायती व्यवस्थाको अन्त्यको लागि लड्छु भन्ने जुन आँट र साहसका साथ यो 2033 सालमा सहमति सहकार्य र एकताको लागि, सहमति सहकार्य र एकताको लागि जुन नीति लिएर महामानव बीपी कोइराला नेपाल प्रवेश गर्नुभयो, तत्पश्चात यो चियापान कार्यक्रम कोजाग्रत पूर्णिमाका दिन नेपाली काङ्ग्रेसले केन्द्रीय कार्यालयमै चाहिँ सञ्चालन गरेको थियो र विगत 3 वर्ष अघिदेखि नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिको निर्णयले नेपालका सबै जिल्लामा कोजाग्रत पूर्णिमाका दिन यो चियापान गर्ने कार्यक्रम निर्णय गरे अनुरूप आज नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति पर्वतले पनि यो कार्यक्रम आयोजना गरेको। यो कार्यक्रम सफल बनाउनको लागि जिल्ला कार्य समितिका सदस्य साथीहरू, भातृ संस्था, शुभेच्छुक संस्था र जुन हामीले आमन्त्रण गरेका हाम्रा अतिथि ज्यूहरू उपस्थित भएर यो कार्यक्रम सफल बनाउनको लागि सहयोग गर्नुभयो। त्यसको लागि नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति पर्वतको तर्फबाट धन्यवाद दिँदै धेरै कुरा नगरिकन यहाँ राजनीतिक कुरो गर्ने पनि होइन र सबै एकताबद्ध भएर यो 62-63 साल पछिको जुन हाम्रो उपलब्धि हो र 72 सालमा हामीले जे निर्माण गर्यौँ संविधान, त्यो संविधानलाई संरक्षण गर्नको लागि र लामो समयसम्म यो संरक्षण, यो संविधानलाई प्रयोग गर्नको लागि हाम्रो राज्य संस्था प्रणालीलाई उपयुक्त ढङ्गले सत्ता पक्षले प्रयोग गरोस् र कुनै पनि बहुदलीय व्यवस्थामा सत्ताले काम गर्छ र प्रतिपक्षले ठिक गर्यो कि बेठिक गर्यो भन्ने खबरदारी गर्छ। अहिले नेपाली काङ्ग्रेस खबरदारीको रूपमै रहेको छ, राम्रो कामलाई समर्थन गर्छ। हिजो सिपिङ नेपाल आए, हामीले welcome गर्यौँ, हाम्रो सभापतिले welcome गर्नुभयो, उहाँ हाम्रो पाहुना हो। जब हामीले 72 सालमा दुई दुई पटक संविधान सभाको निर्माणमा संविधान बन्न नसकेर काङ्ग्रेसकै नेतृत्वमा हामीले संविधान बनायौँ, सहमति गर्यौँ। त्यही हो सहमति, सहकार्य र एकता। त्यो संविधान सहमति, सहकार्य र एकताको मेन्डेट हो। यहाँ केही कुराहरू संशोधन हुन सक्छन् सहमति, सहकार्य र एकताबाट। मधेसवादी दलहरूका मागहरू पनि सम्बोधन हुन सक्छन्, तर नेपाली काङ्ग्रेसलाई पाखा लगाएर यदि कुनै काम गर्न खोजियो भने यो दुई तिहाईको सरकार होइन। हामीले 17 सालमा पनि दुई तिहाई ल्याएका थियौँ, हामीले त्यसलाई पुरा गर्न सकेनौँ। एउटा अदृश्य शक्तिले राजनीतिक आन्दोलनमा सहयात्री दलहरूलाई विभाजित गरेर फेरि हामी राजनीतिक क्रान्तिको लागि पछि लड्न पर्ने अवस्था नआओस्। यो सत्ता पक्षले राम्रोसँग संविधानमा भएका कुराहरूलाई प्रयोग गरोस्, त्यसको लागि नेपाली काङ्ग्रेस सहयोग र समर्थन गर्न तयार छ। तर हामी तयार छौँ भन्दा भन्दै पनि देशमा शान्ति सुरक्षा हुनु पर्यो, महिलाहरू बलात्कृत हुनु भएन।
जुन उच्च पदमा पुगेका मान्छेहरूले नैतिक चरित्रको ख्याल गर्नु पर्यो, देशमा शान्ति सुरक्षा हुनु पर्यो, अमन चैन हुनु पर्यो र समृद्धि र सुखी नेपाली बनाउनको लागि हामी सबै एकजुट हौँ। यसैबाट हामी नेपाली र नेपालको हित हुनेछ र लामो समयदेखि 7 सालदेखि 72 सालसम्म गरेको कुर्बानी लामो समयसम्म चल्नेछ, नत्र 240 वर्षको शासन गरेका शासकहरूले पनि आँखा चिम्ल्याएका छन्, कुनै अदृश्य शक्तिहरूले पनि आँखा चिम्ल्याएका छन्, कुनै भूमाफियाहरूले पनि चिम्ल्याएका छन्, पार्टी पार्टीमा जाने द्वन्द्व बढाइदिएका छन्। अब हामी किन द्वन्द्व बन्ने? अब त हामीलाई त निश्चित रूपमा नेपाली जनता सर्वभौम अधिकार सम्पन्न छन्। 5-5 वर्षमा भोट खस्छ, त्यो भोटले जसलाई निर्णय गर्छ त्यसैले सरकार चलाए हुन्छ। त्यसैले अब यहाँ जित्ने र हार्ने कुरो छैन, जसले राम्रो काम गर्न सक्यो त्यसैलाई नेपाली जनताले भोट दिन्छन्। त्यसैले संविधानको अतिक्रमण यदि कसैले दुस्साहस गर्यो भने त्यसको विरुद्धमा नेपाली काङ्ग्रेस खबरदारी गर्नेछ, आवश्यक परे सडक सङ्घर्षमा पनि जानेछ। यो कुराहरूलाई मध्यनजर गर्दै वर्तमान सरकारले, सत्ताले संविधानको राम्रोसँग प्रयोग गरोस् र त्यसको लागि नेपाली काङ्ग्रेस समर्थन गर्छ भन्ने कुराहरू पनि यहाँहरूसँग कुरा राख्दै हाम्रो जलपान कार्यक्रममा हाम्रो निमन्त्रणलाई स्वीकार गरेर जुन नेकपा एमालेका प्रतिनिधि साथीहरू, जिल्ला समन्वय समितिका अध्यक्षज्यू, राप्रपाका उपाध्यक्षज्यू र पार्टीका सबै जो जो यहाँ हुनुहुन्छ, छोटो सूचनाको भरमा यहाँ आउनुभयो। धेरै साथीहरू एनआरएनको कहाँ भोलि हो कि पर्सि चुनाव छ भनेर काठमाडौँतिर गएको अवस्थाले हामी जति उपस्थिति भयौँ यसलाई मुख्य अतिथिको रूपमा लिएर यो कार्यक्रम सम्पन्न भएको मैले यहाँ घोषणा गर्न चाहन्छु। र यो आज हाम्रो चियापान कार्यक्रम भएको हुनाले हाम्रा अतिथिज्यूहरू, सहभागी सम्पूर्ण पार्टीका साथीहरूले अब चियापान भनेपछि अब चिया र सानो बिस्कुट हामीले राखेका छौँ, सबैले लिएर यसलाई उत्सवको रूपमा मान।